Ago, 2 year ago, 3 year ago भनेर त आउँछ नि होइन। फेसबुकमा तपाईँहरूले हालेको फोटो 10-20 वर्ष पछाडि पनि आइरहेको हुन्छ।
यो भिडियो
भिडियो बनाइरहेको होइन क्या, like I'm capturing my memory. कतिलाई लाग्ला मासालाई क्रिन्ज गरेँ, थ्याट यस्तो नाटक मोटिभेसन हाल्यो सोच्न सक्छ। तपाईँहरूले त एटलिस्ट वेस्ट हानिराख्नु भएको छ क्या आफ्नो मनीलाई। इन्टरनेटको पैसा त जस्ट तिर्नुहुन्छ नि होइन, तर मेरो चाहिँ त्यो इन्टरनेटको पैसा आउने भइसक्यो। एक एकवटा भिडियो होइन डेली हाल्यो भने पनि लाइक मलाई $100 पुऱ्याउन धेरै गाह्रो पर्दैन।
क्या क्या
रोनाल्डो यत्तिकै रोनाल्डो भएको होइन र मेसी यत्तिकै मेसी भएको होइन।
मसँग
सुनको अन्डा छ क्या, तर मैले त्यो सुनको अन्डालाई नि युटिलाइज नै गर्न सकिरहेको छुइनँ।
गर्दा
मान्छेहरूलाई फरवर्ड भन्दा नि ब्याकवर्ड चाहिँ पुस गरिरहेको हुन्छ। लाइफमा पनि अब भोलिदेखि पढ्छु भनेर हुन्छ, इक्जाम आइसक्छ अनि भोलिदेखि पढ्छु, आज पढिनँ भोलिदेखि सक्यो।
हुन्छ क्या
1 लाख रुपियाँ पर मन्थ आउन सक्छ क्या।
सोसियल
मिडिया भनेको त्यति पावरफुल हुन्छ क्या।
Ladies and gentlemen, are you ready?
So hey hello YouTube, welcome back. के सबजना, I hope all feeling great होइन। अनि यस्तै छ। अब आजको यो भिडियो कुनै भ्लग होइन, त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आजको लाइक भिडियो चाहिँ होइन, मान्छेहरू चाहिँ किन हुन्छ नि एउटा लाइफमा त अब एउटा लाइफ स्टार्ट गरेपछि एउटा जर्नी स्टार्ट गरेपछि त फरवर्डतिर जानुपर्ने हो नि त होइन। बट मान्छेहरू चाहिँ किन ब्याकवर्डतिर गइरहेको हुन्छन् क्या, म आज त्यही कुरालाई चर्चा गरेर यो भिडियो बनाएको छु। सो अन्त्यसम्म हेरिदिनु होला। यदि लाइक तपाईँहरूलाई इन्ट्रेस्ट छैन भने you can just skip it है, केही छैन। यो भिडियो चाहिँ लाइक मैले आफूले आफूलाई एउटा हुन्छ नि आफूले आफूलाई नै सम्झाइराख्नु लागि त्यो हुन्छ नि त यो गर है, त्यस्तो कुरा थाहा होस्, मनमा लागोस् भनेर चाहिँ मैले यो आफूले आफूलाई नै यो भिडियो बनाइरहेको छु क्या। सो यदि केही कुरा सिक्न मन छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, नत्र स्किप गर्दा हुन्छ होइन। तपाईँहरूलाई थाहा छ कुनै केही महिना अगाडि चाहिँ मेरो च्यानल मोनिटाइज भएको थियो। अनि युट्युबमा भ्लग हाल्ने अथवा भिडियो हाल्ने अथवा जे पनि हाल्ने, युट्युबमा लाइक कन्टेन्ट हाल्ने मान्छेहरूको एउटा सपना के हुन्छ भन्दाखेरि च्यानल जसरी भए पनि मोनिटाइज गराम होइन, त्यही सपना हुन्छ। मेरो पनि थियो, मेरो पनि नभएको होइन है, मेरो पनि सपना थियो एउटा च्यानल जसरी भए पनि म मोनिटाइज चाहिँ गराएरै छोड्छु क्या। मैले लाइक 11 क्लासमा स्टार्ट गरेको थिएँ भ्लगिङ गर्नलाई, 12 क्लासको इन्डिङमा आएर मेरो ठ्याक्कै 1000 सब्सक्राइबर पनि भयो, नभएको होइन भयो। मैले सोचेको थिएँ क्या जसरी भए नि गरेर चाहिँ छोड्छु है भनेर गरेको थिएँ, बट गरेँ हालेँ क्या। जुन बेला मसँग लाइक इन्कमहरू केही हुँदैन थियो नि, त्यो बेला मैले कन्सिस्टेन्सी देखाएँ क्या। मेरो इक्जामको भ्लगहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले कन्सिस्टेन्सी 30 डेज मेन्टेन गरेँ क्या। त्यहाँनिर कन्सिस्टेन्सी हुन्छ नि खतरा मेन्टेन भएको थियो क्या, खतरा हो। त्यस्तै मेन्टेन भयो भने त्यत्तिकै नै भ्युज आइराख्यो भने मेरो 1 लाख रुपियाँ पर मन्थ आउन सक्छ क्या। त्यस्तै भिडियो हाल्यो भने त्यस्तै गरी भ्युज आयो भने, तर आउँदैन क्या, अफसोस होइन। आउँथ्यो पनि होला, मैले भिडियो हालेको छुइनँ होइन, मैले कन्सिस्टेन्सी भएन क्या। मसँग सुनको अन्डा छ क्या, तर मैले त्यो सुनको अन्डालाई नि युटिलाइज नै गर्न सकिरहेको छुइनँ क्या। हुन्छ नि मान्छेहरूले नै त्यसरी नै गरेर आफ्नो लाइफ डुबाइरहेको हुन्छन् क्या, सुनको अन्डा हुँदा पनि ड्याम। अनि धेरै जस्तोलाई लाग्छ होला कन्टेन्ट क्रिएसन बनाएर चाहिँ के हुन्छ क्या। कन्टेन्ट क्रिएसन भनेको एउटा यस्तो जब हो नि होइन, जब त भन्न मिल्दैन, जबै पनि भन्न मिल्छ क्या। यो एउटा यस्तो चिज हो नि जसलाई तपाईँ पाइलट हुनुहुन्छ भने पनि कम्पिटिसन दिन सक्दैन क्या त्यो पाइलटले। डक्टर हुनुहुन्छ भने पनि यसमा प्रोग्रेस भयो भने नि सक्दैन क्या, कसैले पनि सक्दैन क्या। सोसियल मिडिया भनेको त्यति पावरफुल हुन्छ क्या होइन। सो मैले चाहिँ लाइक केही स्टार्ट गरौँ न भनेर गरेँ क्या। फेसबुक पनि लाइक मोनिटाइजेसन यस्तोमा आएर अड्क्यो क्या। मेरो योभन्दा अगाडि पनि लाइक 24,000 सब्सक्राइबर भएको आइडी मोनिटाइज भएको थिएन क्या। त्यो बेला लाइक कस्तो मनमा कस्तो लागेको थियो क्या। अनि बा यसरी नै यो अहिलेको यो जुन सुधीर द भ्लगरवाला पनि नहुने हो कि जस्तो लागेको थियो, तर भयो क्या, भयो। अहिले मैले एक एकवटा भिडियो होइन डेली हालेँ भने पनि लाइक मलाई $100 पुऱ्याउन धेरै गाह्रो पर्दैन क्या। $10 पुगिसकेको छ लाइक भिडियो नहाल्दा क्या। 5 महिना भयो होला, तिहारको बेला भएको थियो, तिहार कार्तिकमा थियो होइन, कार्तिक मङ्सिर पुस माघ फागुन, 5 महिना भयो, लगभग 5 महिना भयो होइन। 5 महिनामा $10 भयो क्या जम्मा भिडियो नहालिकन क्या। सोच्नु भिडियो हाल्यो भने $100 त कम्प्लिट हुन्छ क्या। त्यही पनि म आफूले आफूलाई क्या लापरवाही गरेर आएको छु क्या। मैले जे हाले पनि चल्छ क्या त्यो भिडियो, धेरै भ्युज चाहिएको होइन, 100 भ्युज 200 भ्युज आयो भने it's enough क्या, it's enough. त्यही पनि म आफूले आफूलाई कस्तो अल्छी मानिरहेको छु क्या भित्रभित्रै हुन्छ नि।
मान्छेहरूले हो यसरी नै लाइफमा पछि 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 सरिरहेको हुन्छन् क्या, लाइक सिरियसली। किनभने अब हुन्छ नि अगाडि सर्नु छ भने त मैले भिडियो हाल्नुपर्छ नि होइन। अब चाहिँ इन्कम हुन्छ यार, मैले इन्कम नहुन्जेलसम्म चाहिँ अब चाहिँ म इन्कम भएपछि त डेली हाल्ने हो, खाएको नि हाल्ने हो, सुतेको नि हाल्ने हो, हिँडेको नि हाल्ने हो सोच्थेँ क्या। बट इन्कम हुन थाल्यो, त्यसपछि डामाडोल। मान्छेहरू पनि, मैले युट्युबको मात्रै जोडिनँ है, मान्छेहरूले लाइफमा पनि अब भोलिदेखि पढ्छु भनेर हुन्छ, इक्जाम आइसक्छ अनि भोलिदेखि पढ्छु, आज पढिनँ भोलिदेखि सक्यो। कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुपर्ने रहेछ क्या, जसले जे भने पनि है। म अब जस्तै आज भिडियो हाल्छु नि होइन, म भोलि पनि भिडियो हाल्छु सोचेकै हुन्छु क्या मैले, तर भोलि हाल्दिनँ है। अनि पर्सि हुन्छ, अनि पर्सि भएपछि ए हिजो त हाल्नु, आज किन हाल्नु, त्यो हो क्या। त्यसले गर्दा मान्छेहरूलाई फरवर्ड भन्दा नि ब्याकवर्ड चाहिँ पुस गरिरहेको हुन्छ क्या। ए हिजो हाल्नुहोस् भोलि नहाल, अस्ति हाल्नुहोस् आज नहाल, त्यस्तो हुन्छ क्या। सो हुन्छ नि, मैले चाहिँ यो भिडियो चाहिँ किन हालेको भन्दाखेरि चाहिँ आफूले आफूलाई मोटिभेट गर्न क्या। किनभने म अलि अल्छी नै बेसी भइरहेछ क्या। अब हेर्नु है, अस्ति भर्खर के के भयो, के के पूजा आयो, के के गयो होइन, लाइक भ्लग बनाउने टाइम थियो क्या, तर मैले अल्छी मानेर भ्लगै बनाइनँ क्या। भ्लगर भएपछि, युट्युबर भएपछि त युट्युबर त म आफूले आफूलाई भन्दिनँ होइन, जस्ट एउटा मेमोरी क्याप्चर गर्ने त मसँग थियो क्या। अस्ति नै लोसार पनि आयो होइन, लोसारमा म गएको पनि थिएँ होइन, तर मलाई किन हो भ्लगै हाल्न कस्तो लाग्यो क्या। त्यहाँनिर नै मैले आफूले आफूलाई ब्याकवर्ड धकालेँ क्या। त्यो भिडियोमा पनि बा 30 सेन्ट्स भए नि आउँथ्यो कि, 50-60 रुपियाँ आउँथ्यो कि होइन। तपाईँहरूले त एटलिस्ट वेस्ट हानिराख्नु भएको छ क्या आफ्नो मनीलाई, इन्टरनेटको पैसा त जस्ट तिर्नुहुन्छ नि होइन, तर मेरो चाहिँ त्यो इन्टरनेटको पैसा आउने भइसक्यो क्या, त्यही पनि I am not using it properly क्या। हुन्छ नि, हामीलाई आफ्नो परिवारले स्रोत साधन सबै दिएको हुन्छ, सरकारले स्रोत साधन सबै दिएको हुन्छ, but we are not utilizing it क्या होइन, त्यस्तो छ क्या। कतिलाई लाग्ला म्यासालाई क्रिन्ज गरे, थ्याट यस्तो नाटक मोटिभेसन हाल्यो सोच्न सक्नुहुन्छ। यो मोटिभेसन होइन क्या, यो एउटा लाइक जागरुक गराएको हो सबैजनालाई है। अब 12को इक्जाम आउन लाग्यो, 10को इक्जाम आउन लाग्यो, कसैले पढेको छैन अहिले होइन। अब चुनाव आउँदैछ 15-16 दिनपछि होइन, अब चुनाव आउँदैछ, के हुने हो कसैलाई थाहा छैन है। सो त्यही हो, राम्रोलाई भोट गर्नु होइन, त्यस्तै हो। अब यदि तपाईँहरूको छैन भने योपालि लाइक नागरिकताले नै भोट दिन मिल्छ भन्ने सुनेको थिएँ, त्यहाँबाट भयो भने दिनु होइन। त्यही हो गाइज। अब मैले यो कन्सिस्टेन्सीको कुरा कहाँ ल्याएँ भन्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो इन्टरलिङ्क कुरा हो क्या। किन भन्नु न, किनभने स्रोत साधन अहिले ओलीको सरकारले नै स्रोत साधन त दिएको थियो होइन, बट we are not, देशले नै युटिलाइज गरिरहेको छैन क्या। म जब गर्न पनि गएँ कति ठाउँ, I got स्क्याम्ड क्या। म त्यो भिडियो बनाउँछु, मलाई त्यो पैसा दिएन भने I will make that video क्या है। म म्यान पावरमा काम गर्थेँ, 2 महिना गरेँ, 0 रुपियाँ, यति 1 रुपियाँ पनि दिएन क्या मलाई। मलाई यस्तो रिस उठिरहेको नि, तर केही भन्न मिल्दैन क्या। एउटा फिमेल हुनुहुन्थ्यो त्यहाँनिर, जेन्ट्स भए त रोइ कराई गरेर भए पनि अब अरू अरू उपाय पनि हुन्छ, तर लेडिजको अगाडि अब अलिकति केही बोलिदियो भने ड्याम केटै हो फर्स्ट नि। सो त्यही भएर मैले केही बोलिनँ क्या होइन। अनि त्यहाँनिर मेरो कन्सिस्टेन्सी ब्रेक भयो क्या। त्योभन्दा अगाडि मैले भिडियो हालिरहेको थिएँ क्या, हालिरहेको थिएँ, बट सो मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई के भन्न लागेको भन्दाखेरि होइन, यदि तपाईँहरूलाई केही कुरा एचिभ गर्नु छ भने चाहिँ कन्सिस्टेन्सी चाहिँ चाहियो क्या। अब जस्तो तपाईँ जिम जानुभयो, जिम गएर डाइट साइट सबै पेल्नुभयो, खतरा गर्नुभयो होइन, एक दिन शनिबार चाहिँ जानु भएन, अर्को दिन तपाईँलाई गर्नै मन लाग्दैन क्या ब्रो, लाइक सिरियसली। अनि त्यो पम्प भएको बडी फेरि फ्ल्याट भइसक्छ क्या होइन। गऱ्यो भने त फेरि हुन्छ, तर अल्छी लाग्छ क्या। तपाईँले एक महिना लिभ हान्नु होइन, अनि अर्को महिना आफ्नो त्यो एक महिना ठ्याक्क छोड्नुभन्दा एक दिन अगाडिको हेर्नु र छोडेको एक महिनापछिको हेर्नु, तपाईँको बडी लास्ट चेन्ज भइसकेको हुन्छ क्या होइन। सो गाइस यही हो, यदि तपाईँहरूलाई के एचिभ गर्नु छ भने कन्सिस्टेन्सीमा रहनु। रोनाल्डो यत्तिकै रोनाल्डो भएको होइन, र मेसी यत्तिकै मेसी भएको होइन। सो त्यही हो, अब अर्को भ्लगमा भेटौँला। अब लोसार आउँदैछ, सायद म जान्छु होला लोसारमा। योपालि चाहिँ भिडियो बनाउन भए पनि जान्छु, किनभने मैले यो भिडियो बनाइरहेको होइन क्या, like I am capturing my memories हुन्छ नि। मोबाइलको ग्यालरीमा कति नै अट्छ र, तर सोसियल मिडियामा हाल्यो भने त अट्छ नि होइन। 1 year ago, 2 year ago, 3 year ago भनेर त आउँछ नि होइन। फेसबुकमा तपाईँहरूले हालेको फोटो 10-20 वर्ष पछाडि पनि आइरहेको हुन्छ क्या। सो त्यही हो, मैले चाहिँ मेमोरिज बनाइरहेको हो होइन। सो गाइस त्यही हो, अब यहाँसम्म हेरिदिनु भयो भने thank you, अगाडि नै स्किप गरेर जानुभएकोहरूलाई पनि thank you, click गरिदिनु भयो होइन।
सो गाइस त्यही नै हो, कन्सिस्टेन्सी आफूलाई राख्नु। अब इक्जाम पनि आउँदैछ, सो पढ्नुपर्ने हुन्छ। 3-4-5 महिना जतिमा त हाम्रो इक्जाम, फर्स्ट इयरको इक्जाम पनि आइसक्छ भन्ने सुनेको थिएँ। लाइक वैशाख अथवा साउन भदौतिर हाम्रो इक्जाम हुन्छ अरे फर्स्ट इयरको, मैले सरलाई सोधेको थिएँ। सो गाइस त्यही नै हो, अब नोट बनाउनु पर्ने हुन्छ। नोट अघिदेखि त बनाएर नै आएको थिएँ, अब फेरि अलिकति फेरि थप्छु त्यो नोटलाई। सो गाइस त्यही हो, thank you for watching. यत्रो बेरसम्म हेरिदिनु भयो, thank you for watching, have a nice day, peace.